राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको यस पटकको दशैं पारिवारिक सदस्य र आफन्तमा सीमित भएको छ। प्रधानमन्त्री र राष्ट्रपति कार्यालयले कोरोना संक्रमणको जोखिम यथावत रहेको भन्दै यसअघिको दशैंको जस्तो विशिष्ट र सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम राखेन।
कोरोना महामारीका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले आज सीमित मानिसलाई मात्रै टीका लगाइदिनु भएको छ, खास गरी परिवारका सदस्य र आफन्तलाई। प्रधानमन्त्रीको व्यस्तताका कारण उनका आफन्तहरू हस्याङ फस्याङ गर्दै बालुवाटार पुगेको देखियो। देउवाले सुरक्षार्थ खटिएका कर्मचारीलाई पनि टीका लगाइदिएका थिए। यसअघि प्रधानमन्त्री देउवाले आफ्ना गुरु टीकाराम घिमिरेबाट टीका थापेका थिए। त्यस लगत्तै उनले पत्नी आर्जु र पारिवारिक सदस्यलाई टीका लगाइदिएका थिए। कोरोना महामारी सुरु हुनु पहिलेका दशैंमा प्रधानमन्त्रीको हातबाट टीका थाप्नेको बालुवाटारमा लर्को लाग्थ्यो। परिवारका सदस्य र आफन्तलाई टीका लगाइदिएपछि देउवा जाउलाखेल स्थित आफन्त कहाँ टीका थाप्न गएका थिए। प्रधानमन्त्री देउवाले सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम नराखेपछि यसपटक बालुवाटारको दृश्य चकमन्न देखियो। उता शीतल निवास पनि सुनसान देखियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आमा मिथिला देवी पाण्डेबाट टीका थापेकी थिइन्। त्यसपछि उनले आफ्ना पारिवारिक सदस्यलाई टीका लगाइदिएकी थिइन्। यसअघि जस्तो दशैंमा विशिष्ट व्यक्तिसँगै सर्वसाधारण शीतल निवासमा पनि देखिएनन्। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले यस्तो कार्यक्रम नबनाएको राष्ट्रपति कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिपा दाहाल, काठमाडौँ।